समय फेरिएको छ र मैले आज नयाँ कविता लिएर आएको छु। कविताको शीर्षक छ इन्गेजमेन्ट गर्नेवाली। कविता भर्खर भर्खर लेखेको हुनाले पुरै कण्ठ छैन, अलिअलि पाठहरू, त्यही भएर थोरै थोरै हेर्दै हेर्दै थोरै थोरै याद भएको कुराहरू भन्ने छु। र कविताको शीर्षक छ इन्गेजमेन्टवाली। इन्गेजमेन्टको पहिलो भेटमै म त उनको फ्यान भइगएँ। इन्गेजमेन्टको पहिलो भेटमै म त उनको फ्यान भइगएँ। उनको लागि म पनि त त्यही दिनदेखि सुपरम्यान भइगएँ। इन्गेजमेन्टको पहिलो भेटमै म त उनको फ्यान भइगएँ। इन्गेजमेन्टको पहिलो भेटमै म त उनको फ्यान भइगएँ। उनको लागि म पनि त त्यही दिनदेखि सुपरम्यान भइगएँ। अनि कविताको अर्को अंश छ रातो चोली। रातो चोली अनि उनको मिठो बोली। रातो चोली अनि उनको मिठो बोली सुन्दा, रातो चोली अनि उनको मिठो बोली सुन्दा म त फिदा भइगएँ। रातो चोली अनि उनको मिठो बोली सुन्दा म त फिदा भइगएँ। निकै बेर बसेर गफ गर्न मन थियो, निकै बेर बसेर गफ गर्न मन थियो, छोटो भेटमा बिदा भइगएँ। निकै बेर बसेर भेट गर्न मन थियो, छोटो भेटमै बिदा भइगएँ। अनि अन्तिम पाठ, चुवाको माला, चुवाको माला अनि उनको कर्के हेराइको चाला। चुवाको माला अनि उनको कर्के हेराइको चालाले म त भुतुक्कै भइगएँ। चुवाको माला अनि उनको कर्के हेराइको चालाले म त भुतुक्कै भइगएँ। बहकिने मनलाई, बहकिने मनलाई, बहकिने मनलाई शान्त पार्न भोलिपल्ट सुटुक्क भेट्न गइगएँ। बहकिने मनलाई शान्त पार्न भोलिपल्ट सुटुक्क भेट्न गइगएँ। हस्त, धन्यवाद हजुरलाई।